राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले आज सर्वदलीय बैठक बोलाउनु भएको थियो र सर्वदलीय बैठकमा सबै पार्टी र पुराना नयाँ सबै पार्टीका प्रतिनिधिहरू र नेताहरू उपस्थित भएका थिए र पुराना शीर्ष नेता प्रचण्ड र बाबुराम भट्टराई र यता केपी शर्मा ओली र गगन थापा भने उपस्थित भएनन्, तर त्यहाँनिर सबै पार्टीका नेता र कार्यकर्ताहरू उपस्थित भएका थिए, तर शीर्ष नेताहरू भने उपस्थित भएनन्। र समसामयिक विषय र नेपालको राजनीति र नेपाल र भारत सम्बन्धको विषयहरूमा र नेपाल भारत सिमाना सम्बन्धको विषयहरूमा र नेपालको राजनीति कसरी चलाउने अथवा कसरी हिँडाउने भन्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबि लामिछानेले पुरानो दल र सबै दलहरूसँग सल्लाह र मिलेमत्वमा अथवा उनीहरूको सरसल्लाह लिने उद्देश्यले आज सर्वदलीय बैठक राखेका थिए र त्यो बैठकमा सबैजनाले रबि लामिछानेलाई सल्लाह र सुझाव दिएका छन्। र यो सरकार भनेको जनताले चुनेर आएको सरकार हो र यो सरकारप्रति नेपाली जनताले निकै आशा र भरोसा गरेको कारणले गर्दाखेरि नेपाली जनताको सुशासन अनुसार यो सरकारले काम गर्नुपर्छ र जनताको अधिकार हित र भ्रष्टाचार मुक्त तरिकाले यो सरकारले सबै क्षेत्र र वर्ग र सबै जातिहरूलाई बराबर समेटेर लानुपर्छ र यो सरकारको उद्देश्य भनेको भ्रष्टाचार मात्रै न्यूनीकरण नगरेर सबै क्षेत्रलाई समृद्धि र उन्नति बनाउनेमा ध्यान दिनुपर्छ भनेर सबै पार्टीका नेता कार्यकर्ताहरूले आज सल्लाह अथवा रबि लामिछानेले आग्रह गरेका छन् र सुझाव दिएका छन्। र नेपाल भारत र चीन सम्बन्ध जुन कूटनीतिक सम्बन्ध छ त्यो पनि अझै प्रगाढ बनाउँदै लानुपर्ने भनेर जोड दिएका छन्। र आज राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन पनि उपस्थित भएका थिए र यता नेपाली कम्युनिस्ट पार्टीका सह संयोजक माधव कुमार नेपाल पनि उपस्थित भएका थिए र एमालेका नेताहरू पनि उपस्थित भएका थिए र उनीहरू सबैले रबि लामिछानेलाई सल्लाह र आग्रह गरे कि नेपाल भारतसँग मिलेर राम्रो कूटनीतिक तरिकाले अगाडि बढ्नुपर्ने र नेपालको हित र चाहना अनुसार यो सरकार अघि बढ्नुपर्ने र नेपाललाई सधैँ समृद्धि र असल तरिकाले अगाडि बढाउनु पर्ने भनेर रबि लामिछानेलाई सल्लाह सुझाव दिएका छन्। र रबि लामिछानेले आज सर्वदलीय बैठक सबै दललाई आउनु भनेर आह्वान गरेका थिए, तर शीर्ष पार्टीका नेताहरू पनि उपस्थित भएनन्। तर यो सर्वदलीय बैठक सफल भएको भनेर रबि लामिछानेका स्रोतले बताएको छ। र रबि लामिछानेले सबै दलको सल्लाह र सबै दलको इच्छा र चाहना र सबै दलको मिलेमत्वमा यो सरकार अगाडि बढाउने र 5 वर्ष कार्यकालमा नेपाललाई समृद्धि बनाउने त्यो लक्ष्य अनुसार यो सर्वदलीय बैठक आज राखिएको थियो र बहुमतको दम्बमा सबैलाई पेलेर जाने यो सरकारको उद्देश्य नरहेको पनि रबि लामिछानेले बताउनु भयो। र जुन अहिलेका प्रधानमन्त्री बालेन शाह हुनुहुन्छ उहाँको अभिव्यक्ति पनि ठिक भएको र उहाँकै अभिव्यक्तिले गर्दाखेरि भारत र नेपालको सिमाना विवाद पनि समाधान अथवा कूटनीतिक पहल भएको र भारत सकारात्मक भएको रबि लामिछानेले बताउनु भयो। र बालेन शाहको यो ठुलो पहल कदमी हो र लिपुलेख लिपियाधुरा पनि नेपालको अभिन्न अङ्ग हो र त्यसलाई पनि हामीले आफ्नो भूमि अथवा नेपालमा फिर्ता ल्याउनु पर्ने भनेर रबि लामिछानेले बताएका छन्। र यसमा पनि पुराना दलहरूले रबि लामिछानेलाई धेरै सल्लाह सुझाव र आग्रह र विभिन्न किसिमका भनौँ न सुझाव दिएका छन् र उनलाई सल्लाह पनि दिएको अवस्था छ।